बाछामा पनि भर्खर चर्न आएका 1.5 महिना भएर।
बिचरा एकै ठाउँ।
पोका पारेर।
सानैदेखि यसरी सँगै एकै ठाउँ चर्ने बानी भयो, त्यत्तिकै बानी लागेको नि।
अँ, त्यो त्यही रहेछ, किन अनुशासित भएकै त्यही भएर रहेछ। अब कस्तो हुँदो रहेछ, सानैमा सिङ मारिदिँदो रहेछ, सिङ नभएपछि लड्ने भएनन्।
लड्ने भएन, हान्ने भएन।
अनि अब त्यो यसो दलताल गर्दा पनि केही भएन। अनि त्यो सानैदेखि झन् त्यो सँगै त्यसरी नै ग्रुपमा खाएका, त्यो आदतै त्यही हुँदो रहेछ।
त्यही अनि सँगै नछुट्टी चर्ने हिँड्ने, छुट्टिँदै नछुट्टिने।
छुटिने।
नभए नेपालको भने त एउटा यहाँ छ, एउटा कहाँ पुग्छ, एउटा खस्का परालमा पुग्यो खक्रा र होक्रो गरेर।
हानाहान भएर बिजोग हुन्छ नि।
यीहरू साना साना पङ्खा त्यो बाछा राख्ने त्यो घुमुक्क तातो पारेर छानो भुइँमै जोडाएर।
यहाँ हेर्नु न पर झन् कति धेरै रहेछन् हुल गाईका।
गाई यहाँ छन्, यहाँ यहाँ। गाई गोरु सानै बच्चैदेखि त्यो सँगै नछुट्टिने, सँगै चर्ने, सँगै बस्ने। सिङ आउने ठाउँ पोलपाल बनाइदिइहाल्दो रहेछ, हान्ने कुरो आउँदो रहेन।
अनि हतियार नभएपछि झगडा गर्दैनन्।
यसो दलियो अरे सिङ नभए के हान्नु,
बाटो कराउने छैन,
बानी नै छैन।
घरहरू सबै साना साना गोठालालाई एउटा एउटा घर बनाइदिए।
बाछाहरू राख्ने, दाना ल्याउने ट्याङ्की, बाछाहरू राख्छ। गाई निकै बेचिसकेछन् हौ।
अब यो ठ्याक्कै चिसोमै हुन्छ कि यहाँ फेरि ब्याउने नि, पछि गर्मीमा ब्याउने हुन्न गाईहरूको, यहाँ चिसोमै हुन्छ। यो जहीँ त्यस्तै रहेछ नि। अब हाम्रै पनि हेर्नु न, अधिकांश तपाईँले हेर्नुभयो भने बाख्राहरू ब्याउने गाईहरू प्राय माघ फागुन चिसो मौसममै हुन्छ नि, पुसमा। उहाँ हेर्नु ल कति धेरै आयो गाई। गाईहरू यति मजाले चर्दैछन् यता बिहानै। यो चाहिँ आज तरङ्गबाट अकल्यान्ड जाने क्रम।
गए जति हो। अब त्यहीँ पुग्नलाई पनि झन्डै आधा दिन लाग्छ उहाँ हो भने। अब यहाँ 3 घन्टा पुगिन्छ।
अहिले त झन् बिजोग छ
यहाँको यो
बाटो बनाउने।
डेरी फार्महरूबाट जाने दुधहरू यता भेला हुन्छ एक भए धेरै प्रायः के। यो चाहिँ अब उद्योगहरू हो यहाँ।
ए, अँ,
यहाँ चाहिँ प्रोसेस भएर अनि दुधहरू बाहिर सप्लाई अझ ठुलो कता जाने हो के हुने हो गर्ने हो।
ए, वाह, वहाँ त रहेछ ठुलो बिल्डिङ।
अस्ति दाइले भन्नुभयो त, अब यहाँ चाहिँ तपाईँको उहाँ भियतनामकै कुन देशका बुढाबुढीले अब यस्तो डिजाइनको चाहिँ आइसक्रिम चाहियो भने अरे, अब त्यो खालको डिजाइनको यहाँ मेसिन मतलब बनाउँदैछ अरे क्या सप्लाई गर्नलाई।
अँ,
यहाँ पनि अब यो पनि फेरि फेसन जस्तो हो कि यो डेरी फार्मको पनि, I mean प्रडक्टहरू बनाउँदाखेरि के चिजको माग आउँछ त्यो अनुसारको पूर्ति गर्न सक्नुपर्छ, नत्र भने फेरि छैन व्यापार बिजनेस।
कुन अनुसारको चल्छ। गाई चाहिँ इत्यादि छन्, काला गाई।
यसरी दुधहरू के के बोकेर आएर
लामो ट्र्याक्टर हो। उता बायाँपट्टि गाईहरू।
भन्दै हुन्थ्यो दाइले गाईहरू ब्यायो अरे भने अब
एकदिन नउठाउने चाहिँ होस्।
नै उठाउने टाइममा मात्रै के, जुन उनीहरूको घुम्ने भेला गर्न आउने टाइम हुन्छ त्यहीमै उठाउँछन् अरे के। जस्तो अब बेलुका ब्याएको भोलिपल्ट बिहानै हुन्छ अरे के। जस्तो अब आज उनीहरू अघि बिहानै आयो नि एक सर हो, अब यो आज उठाइ हुँदैन, भोलि मात्रै हुन्छ।
त्यतिखेरै चाहिँ दुध आमासँग खायो भने खा,
खै यहाँ त त्यस्तो पनि केही सोच्दा रहेनछ,
खान्छ कि खाँदैन।
राम्रो रुँगेर बसिन्छ।
त्यही त अम्रो खान्छ भनेर
उम्रे सब पाइखाना निकाल।
बच्चालाई दुध खुवाउन खाँदैन भनेर ब्याउनु बित्तिकै अम्लो चुसाउनु थाल्नु पऱ्यो, सिकाउनु पऱ्यो।
अब एउटा त्यो पार्ट हल्का छ, त्यो हुँदै हुँदै गएपछि अनि कट्यो।
तर सबै गोठाला घर हो नि, गाईबस्तु फार्मसँगै काम गर्ने।
गोठाला। गोठ एक ठाउँ, गोठ एक ठाउँ, घर एक ठाउँ।
पानी पर्ने रहेछ अब।
ठुलो त पर्दैन, अलिअलि भुवाउँदैछ माथि डाँडो। त्यो उताको बाटो कताबाट आउँछ?
कुन बाटो भयो?
त्यो अघि छोड्यौँ नि, अघि आउने।
पहिले छोड्यो त्यो त सिधै जान्छ कि हेमिल्टन, त्यो हाइवेबाट होइन, उता तल्लोपट्टिबाट।
यताबाट।
हामी त त्योभन्दा माथिल्लो अझै उत्तरबाट आयौँ नि त, अलिकति दक्षिणबाट जान्छ। डिस्टेन्स थोरै लामो हो त्यो, तर चाहिँ के भन्दाखेरि समय खासै फरक पर्ने होइन, तर रमिता हेर्न यो बाटो ठिक छ फेरि।
फर्म सम के के।
अब यो पहाडी बाटो भयो, अब आनन्दले यसरी रमिता हेर्दै जान पाइन्छ, गाई फार्महरू यसरी यहाँ गाईहरू चरेको चरनहरू हेर्दै जान पाइन्छ।
अस्ति हामी जाँदा यो बाटो, यही बाटो गयौँ।
अब होइन, जाँदा उतैबाट, त्यही त राति थियो नि त, राति त फेरि उतैबाट हिँड्न ठिक छ।
होइन होइन, दिउँसै गयौँ नि हामी पहिला उहाँ नेपालबाट आएको बेला।
होइन, त्यति बेला नि उताबाट गयौँ, आउँदा चाहिँ यहाँबाट आएको थियो नि दिउँसै। दिउँसै आउँदा चाहिँ पहाडी बाटैबाट आएको हामी। यो ठ्याक्कै पहाडभन्दा अलिक तलबाट सम्मसम्मबाटै जान्छ क्या त्यो चाहिँ, एकदम सम्मै भएर।
दिउँसो आएको त त्यही हो नि, हामी उताबाट आएको बेला त्यो अर्को खेप उहाँबाट यता अकल्यान्ड आउँदा त राति आयौँ, जाँदा पनि राति नै गयौँ।
राति त यो बाटो रिकमेन्ड गर्दैन, तर आज त मैले म्याप स्याप के नलगाइकन आएँ,
लागेन।
लाइन आज अब बानी भइसक्यो नि, धेरै हिँड्यो, बाटो थाहा हुन थाल्यो। वृन्दावनमा गौ भन्छ, अब यहाँ न्युजिल्यान्डमा गौ।
न्युजिल्यान्डमा गौ।
कति मजाले चर्या छ है, घाँस सम्मै खाएर
यो सानै बच्चैदेखि यसरी सँगै चर्ने सँगै बस्ने बानी, त्यत्रै बानी।
ठाउँ ठाउँ नै हुन्छ नि। यहाँ हेर्नु न, यतापट्टि अर्का कलर, यी चाहिँ मिसा कलर रहेछ, राता काला।
राता काला। मान्छे कहीँ थाहा भयो देखिँदैन, गाई बस्तु मात्रै देखिन्छ।
अनि गोठमा अब बिहान 3 बजीदेखि काम गर्नुपर्छ अरे, यति बेला त खाना खाने टाइम पनि। तपाईँको बिहान छिट्टो दोको हुँदो रहेछ नि त गाई।
त्यही भएर बेलुका पनि छिटो नि 3 बजी।
बेलुका 3 बजी दोइसकेको हुन्छ, किनभने अब त्यो कहाँ पुऱ्याउनु पर्ने हुन्छ दुधहरू। यहाँ चाहिँ बरै बर रहेछ नि, यहाँ हेर्नु न, गोरु पामु हेर्नु त, यी पामु रहेछ यिनीहरू, बर मात्रै।
यो डाँडो।
अब यो अन्तिम डाँडो हो सबभन्दा ठुलो कट्ने। त्यस पछाडि चाहिँ डाँडो खासै अलिक कमै आउँछन्। छन् त अकल्यान्ड छुन्छ।
कति बेलाको हिँडेको।
अकल्यान्ड पनि ठुलो छ नि त। अकल्यान्ड पनि लगभग लगभग 30-35 किलोमिटर, 40 किलोमिटरबाट त अकल्यान्ड भेट्छ। अनि ठुलै छ नि त। यहाँबाट कोरमण्डल यता जान्छ, कोरमण्डल पेनिन्सुला अकल्यान्ड सिधा जान्छ।
गाडी रोकेर गइरहेको छ, कसरी हिँडेको?
नानी सुतिरहेछ, कतिखेर उठेर कराउनु आउँछ। ए बा,
नानी पनि सुतिरहेछ उता गाडीको।
आमा पनि नि त।